यो स्वास्थ्य कर्मीको, चिकित्सकको क्षमता अभिवृद्धि भयो भने त्यसले जसको अभिवृद्धि भएको उसैलाई मात्र लाभ हुँदैन, उसले समाज र देशलाई धेरै योगदान पुर्याउन सक्छ। एउटा क्षमतावान स्वास्थ्यकर्मीको क्षमताबाट समाजले धेरै लाभ उठाउन सक्छ। त्यसैले हाम्रो स्वास्थ्य क्षेत्रमा धेरै विषयहरू भएको छ, तर पूर्ण हुन सकेको छैन। यो अपूर्णताको स्थितिलाई अन्त्य गर्नका निम्ति हाम्रो स्वास्थ्य कर्मीहरूको, चिकित्सकहरूको, नर्सहरूको क्षमता अभिवृद्धि हुन जरुरी छ। यो नियमित स्वास्थ्य सेवा उपलब्ध गराउने प्रक्रियामा पनि क्षमता विस्तार हुन जरुरी छ। अब यो आपतकाल भनेको त योजना नभइकन, थाहा नपाइकन यो त्यो आपतकालीन रूपमा आइपर्ने समस्या हो। त्यसैले त्यो कहिले आउँछ थाहा हुँदैन, कहिले समस्या पर्छ भन्ने थाहा हुँदैन, तर कुनै पनि दिन पर्न सक्छ भनेर हामीले त्यसको तयारी गरेर बस्नुपर्ने हुन्छ। यो विषयलाई हामीले प्राथमिकतामा राखेर काम गर्न सकेका छैनौँ। अहिले पनि हाम्रा छलफल बहसहरू त भएका छन्, तर यी बहसहरूले यसको व्यवस्थित मेकानिजम विकास गर्न सकेको छैन। एकद्वार सङ्कट व्यवस्थापन प्रणाली विकास गर्न सकेको छैन। राज्यका सबै संयन्त्रहरूलाई एकै ठाउँमा राखेर सहकार्य गर्ने स्थिति निर्माण गर्न सकेको छैन। त्यसैले मलाई त के लाग्छ भने राज्यका जति पनि यस क्षेत्रमा काम गर्ने अङ्गहरू छन् त्यसलाई समस्या पर्दाका बखत हामीले एकैचोटि परिचालन गर्न सक्ने, एकदमै सजिलो गरी सूचना गर्न सक्ने, एकदमै सजिलो गरी सङ्गठित ढङ्गबाट मैदानमा उतार्न सक्ने स्थिति हामीले बनाउनुपर्छ। यसमा गृह मन्त्रालय सम्बन्धित छ, स्वास्थ्य मन्त्रालय सम्बन्धित छ, अरू अरू पनि मन्त्रालयहरू सम्बन्धित हुन सक्छन्। त्यसैले कामको हिसाबले छुट्टा छुट्टै मन्त्रालयमा रहेका युनिटहरूलाई जोड्नुपर्ने स्थिति छ। त्यसैले त्यो बेला बखत एउटै काम गर्नुपर्ने छुट्टा छुट्टै युनिटहरूलाई जोड्नका निम्ति नीतिगत व्यवस्था के गर्ने हो त्यसमा प्रश्न हुन आवश्यक छ। त्यो नीतिगत व्यवस्था भइसकेपछि हामीले परिणाममुखी ढङ्गबाट त्यसलाई परिचालन गर्न सक्छौँ। हामीले जब पर्छ त्यसपछि स्वास्थ्यलाई खबर गर्ने, गृहलाई खबर गर्ने, अर्कोलाई खबर गर्ने, खबर गर्दै त्यो सङ्कटको समय सकिसक्छ। त्यसैले पहिला त यसको नीतिगत समन्वयको व्यवस्था कसरी गर्ने हो, त्यसपछि यसमा आवश्यक जनशक्ति तयारी अवस्थामा कसरी राख्ने हो। यो चाहिँ आपत नपर्दा ट्रेनिङ लिने, आपत पर्दा ट्रेनिङ लिएका मान्छेहरूलाई सक्रिय बनाउने, त्यस्तो गरी हामीले चाहिँ यसको टास्क छुट्याइएको जनशक्ति हामीले तयार गर्नुपर्छ। अब जति बेला चाहिँ आपत पर्छ त्यति बेला तिमीले गर, तिमीले गर भनेर तोक दिने कुराले अनि त्यति बेलै त्यसको इन्सेन्टिभ तोक्ने कुराले अब मुलुकमा आपतकालीन समयको घोषणा गरिन्छ। अब त्यो बेलामा आपतकालीन अवधि जति हुन्छ त्यो अवधिमा काम गर्ने स्वास्थ्यकर्मीको इन्सेन्टिभ चाहिँ अहिले रेगुलर समयमा जति पाएको छ त्यसको दोब्बर हुने व्यवस्था गर्नुपर्छ। हामी कहाँ कोभिडको टाइममा काम गरेको पैसा अहिलेसम्म त्यो काम गर्नेहरूले पाउनु भएको स्थिति छैन। यसले चाहिँ सुरक्षा महसुस हुन सक्दैन। यो सबैले त्यो काम गर्न, म हाइरार्कीमा माथि हो, मन्त्री हो, मैले यो काम गर्न सक्दिनँ, मसँग यो क्षमतै छैन। त्यसैले सबैले यो काम गर्न सक्दैनन्। यो काम गर्न सक्ने थोरै हुनुहुन्छ। उहाँहरूलाई उत्साहित ढङ्गबाट जोखिमरहित, अब जोखिम त हुन्छ नै, तर तपाईँसँग चाहिँ राज्य छ भन्ने एहसास हुने गरी उहाँहरूलाई कन्फिडेन्स बढाउने काम गर्नुपर्छ। त्यसैले आपतकालीन समयमा के के गर्ने भन्ने कुरा आपत नपरेको बेलामा हामीले तय गरिसकेको हुनुपर्छ।
त्यसकारण यस्ता आपतहरू पर्छन्, यो बाढी पहिरो आउँछ, तपाईँको अरू पेन्डामिकहरू आउँछन् हैन, चाहिँ वर्षामा डुबान हुने स्थिति हुन्छ, महामारी फैलिने स्थिति हुन्छ भन्ने कुरा त अब कसैलाई त्यो अचम्म लाग्ने विषय नै भएन। कहिले हुन्छ थाहा नभएको हुने चाहिँ निश्चित छ। त्यसैले हामीले यसको स्थायी समयनात्मक मेकानिजम निर्माण गरेर अगाडि जानुपर्ने हुन्छ। समयमा रेस्क्यु नभएका कारणले चाहिँ कसैको ज्यान गयो भने चाहिँ त्यसमा राज्यको कमजोरी देखिन्छ। त्यस आधारमा अब स्वास्थ्य मन्त्रालयले अब यो चाहिँ एचइओसी यो चाहिँ एउटा युनिटको रूपमा बनाएको छ। यो चाहिँ व्यवस्थित ढङ्गबाट यसका आवश्यक औजार उपकरण भनेको जनशक्ति पनि त्यहीँभित्र पर्छ, औजार उपकरणभित्रै पर्छ। त्यसलाई चाहिँ स्थायी ढङ्गबाट व्यवस्थित गर्ने र त्यसअनुसार विकसित गर्ने परिस्थिति बनिरहेको छैन। यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर त्यसअनुसार विकसित गर्ने गरी अगाडि जान सक्नुपर्छ। र स्टेटमा जुन क्षमता छ त्यो क्षमता प्रयोग परिआउँदा प्रयोग गर्न सक्ने मेकानिजम हामीले डेभलप गर्न सक्नुपर्छ। र त्यसमा चाहिँ हामीसँग भएको अब यसकै निम्ति छुट्टै पढ्ने भन्ने त हुँदैन, यसका निम्ति पढेका मान्छेहरूले ट्रेनिङ लिने हो। यस क्षेत्रमा क्षमता आर्जन गर्नुभएकाहरूले थप क्षमता विकास गर्ने, तालिमबाट थप क्षमता विकास गरेर चाहिँ काम गर्ने हो। त्यसको निम्ति पालिका तहमा, प्रदेश तहमा अनि सङ्घीय तहमा अनि विभिन्न मन्त्रालयमा, विभिन्न विभागहरूमा रहेको हाम्रो जनशक्तिलाई तालिमको माध्यमबाट क्षमता विकास गर्ने परिस्थिति बनाउने कुरा यो सुरुवात भएको छ। यसलाई अझ बढी समृद्ध बनाएर लिएर जान सक्नुपर्छ। यो हामीले त खास वार्षिक बजेटमै यो क्षेत्रलाई अझ बढी व्यवस्थित गर्नका निम्ति बजेट विनियोजन गर्ने स्थिति बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ खास दिनदिनै हुने कुरा पनि हामीले व्यवस्थित गर्न नसकेको कारणले प्राथमिकतामा त्यो परेको हो। कहिलेकाहीँ हुने हुन्छ नै भन्ने कुराको निश्चित नभएको भनिने कुराहरूमा भइरहने दैनिक कुराहरू भन्दा त्यो चाहिँ प्राथमिकताको पछाडि नै पर्छ। तर कुरा के छ भने अब त्यो अवस्थामा रहन दिनु हुँदैन। दिनदिनै नभए पनि यो कुनै दिन हुन्छ। भएपछि यसको तयारी गर्नुभन्दा हुनुभन्दा अगाडि तयारी गर्ने कुरा चाहिँ उपयुक्त हो भन्ने कुरालाई हामीले इस्टाब्लिस गरेर अगाडि जान सक्नुपर्छ। त्यसमा चाहिँ जस्तै यो डिजास्टरमा चाहिँ अब कोही मान्छे पुरियो, उसलाई त्यो पुरिएका वस्तुहरूबाट निकाल्नु पर्यो। त्यसमा चाहिँ अब सेना, सशस्त्र प्रहरीको चाहिँ आवश्यकता हुन्छ अथवा त्यही खालको जनशक्तिको आवश्यकता हुन्छ। तर निकालिसकेपछि उपचार गर्ने सन्दर्भमा चाहिँ अब चाहिँ स्वास्थ्यकर्मी, चिकित्सकहरूको आवश्यकता हुन्छ। त्यसैले निकालियो, निकालिएपछि समयमा उपचार गर्न सकिएन भने त त्यसको परिणाम आउने भएन, त्यो बचाउन सकिएन। त्यसैले त्यो बचाउने, रेस्क्यु गर्ने सिलसिला प्रक्रियाका ढङ्गबाट अगाडि जान चाहिँ स्वास्थ्य पनि त्यसमा जोडिनुपर्छ। पहिलो फर्स्ट प्राथमिकता त्यो घटनास्थलबाट उसलाई रेस्क्यु गर्नु पर्यो, त्यसपछि उपचारमा लिएर जानु पर्यो। डिजास्टरमा परेको मान्छे चाहिँ उपचार आवश्यक नपर्ने सायदै हुन्छ, केही न केही उसलाई समस्या परेकै हुन्छ। त्यसकारण अब यो दुर्घटना पनि यसैमा जोडिन्छ। विपद नआइकन हुने त्यो व्यक्तिगत विपद, एउटा मोटरसाइकल अर्को मोटरसाइकलसँग ठोकियो, त्यसबाट प्रभावित जम्मा चारजना मात्रै भए, सम्पूर्ण समाज देश भएन, तर ती चारजनालाई त विपद परेको हो नि त। त्यो रेस्क्युको कुरा पनि यसमा जोडिनु पर्यो। नजिकको अस्पतालसम्म पुर्याउने, त्यसपछि उपचार हुने। अब एकदम एक्सिडेन्ट परेको छ, भयङ्कर खल्ती पसिना बगेको छ, इमर्जेन्सीमा जान्छ, बिल काटेर आइज भन्छ। उसको तत्काल अपरेसन गर्नुपर्ने छ, बिल काटेर आइज भन्छ। उसको गोजी रित्तै रहेछ भने, उसको आफन्त नै रहेनछन् भने, अथवा डिजास्टरबाट चाहिँ भनौँ न घटनास्थलबाट ल्याइएको व्यक्ति गरिब रहेछ, उसको उपचारका निम्ति चाहिँ उसले चाहिँ स्रोत जुटाउन सक्ने रहेनछ। त्यसैले यो पाटोलाई पनि हामीले त्यही ढङ्गबाट आखिर हामीहरूले यो जनशक्तिको क्षमता अभिवृद्धि गर्नका निम्ति पनि नागरिकलाई नै सेवा पुर्याउनका निम्ति हो। अस्पतालमा क्षमता वृद्धि गर्ने पनि नागरिकलाई नै सेवा पुर्याउनका निम्ति हो। प्रहरी, सशस्त्र सेना सबै परिचालन गर्ने पनि नागरिकलाई नै सेवा पुर्याउनका निम्ति हो। त्यसैले प्रभावकारी सेवा कसरी पुर्याउन सकिन्छ, त्यसका निम्ति आवश्यक पर्ने टुल्सहरू के के हुन्, त्यसले मात्रै यो आपतकालीन यो सेवा व्यवस्थित गर्ने कुरा चाहिँ ग्यारेन्टी गर्न सक्छ। त्यस आधारमा पहिला नीतिगत पक्षमा यसमा हामीले गर्नुपर्ने कुरा के हो, स्थानीय तहमा भएको समस्या के हो, प्रदेशमा भएको समस्या के हो, सङ्घमा भएको समस्या के हो, सरकारको एउटा निकायले अर्को निकायसँग समन्वयात्मक प्रक्रिया प्रभावकारी बनाउनका निम्ति भएको समस्या के हो। त्यसैले पहिला नीतिगत स्पष्टता हामीले त्यो ल्याउन सक्नुपर्छ। त्यसपछि बजेटमा जस्तै अहिले विपद व्यवस्थापन प्राधिकरण छ होइन, अब त्यसमा चाहिँ कति छ त बजेट? हाम्रो एचओसी छ होइन, म आफै मन्त्री भएर पनि मैले भनिरहेको छु, यो खास गरी यसको तपाईँहरू आफैले यसको योजना फर्म्याट, यसको के भन्छ योजनागत डिपिआर तयार गर्नु पर्यो। इन्फ्रास्ट्रक्चरहरू के के चाहिन्छ, इक्विपमेन्टहरू के के चाहिन्छ, टुल्सहरू के के हुन्, यसलाई कसरी विकास गर्न सकिन्छ, त्यसको एउटा रोडम्याप प्रष्ट एउटा चाहिँ खाका हुनु पर्यो। त्यस आधारमा बजेटको चाहिँ माग गर्न सजिलो हुन्छ। अब यसको ओएनएम भनेर यसको छुट्टै स्थायी ओएनएम गर्ने कुरामा चाहिँ धेरै ठुलो जनशक्ति आबद्ध हुन सक्छ भन्ने मलाई लाग्दैन। अरू ढङ्गबाट ओएनएम गरिएको जनशक्तिलाई आपतकालीन समयमा परिचालन गर्ने हो। जस्तै अहिले सङ्घीय स्वास्थ्य मन्त्रालयको जम्मा कर्म मतलब त्यो डाक्टर स्वास्थ्यकर्मीहरूको सङ्ख्या 2600 हो होइन। अहिले अब हामीहरूको उपत्यका बाहिरको अस्पतालहरूमा आवश्यक पर्ने एक तिहाई जनशक्ति पनि छैन। उपत्यकामा किन छ भने तिमी डडेलधुरा जाऊ भन्यो भने ऊ जाँदैन, दरबन्दी त्यहाँ छ, ऊ यहीँ बस्छ। डडेलधुराको 11 जनाको दरबन्दीमा जम्मा एकजना मेसु स्थायी हुनुहुन्छ त्यहाँ। निमित्त दिनु पर्यो भने पनि करारको लागि दिनुपर्छ। त्यसैले उपत्यकाभित्र पूर्ण छ म भन्दिनँ, तर 70-75% को हाराहारीमा छ। उपत्यकाभन्दा बाहिर चाहिँ 33% पनि जनशक्ति पुगेको स्थिति छैन। त्यसैले त्यो जनशक्ति त्यहाँ पुर्याउन सकियो भने सप्तरीको राजविराजको गजेन्द्र नारायण अस्पतालमा आवश्यक पर्ने जनशक्ति भयो भने, त्यहाँ डिजास्टर भयो भने त्यो जनशक्तिले चाहिँ सहयोग पुर्याउन सक्छ। तपाईँको डडेलधुरामा चाहिँ भूकम्प आयो, डडेलधुरा अस्पतालमा चाहिँ जनशक्ति उल्लेखनीय रह्यो भने त्यसले डिजास्टरमा पनि सहयोग पुर्याउन सक्छ। मैले अब यो अरू गृहको पनि त्यही ढङ्गको विषय हुनसक्छ, तर तुलनात्मक हिसाबले गृह प्रशासनको उपस्थिति त्यहाँ अलि बढी छ हैन, त्यो अलि कडे कडाउ मन्त्रालय भयो है, सेनाको पनि त्यस्तो भयो। यहाँ त सरुवा गर्यो रवानै बुझ्दैन, यसो त्यो त एकदम नर्म्स नै लागु हुँदैन। त्यसैले चाहिँ अब कस्तो भने हाम्रो सङ्घीय अस्पतालहरू जहाँ छन्, प्रादेशिक अस्पतालहरू जहाँ छन्, पालिकाका अस्पतालहरू जहाँ छन्, त्यो पूर्ण क्षमतामा सञ्चालन हुनु पर्यो। त्यसलाई आवश्यक पर्ने पूर्ण जनशक्ति त्यहाँ उपलब्ध हुनु पर्यो। त्यसले चाहिँ यो आपतकाल सङ्कटकालमा पनि सहयोग पुर्याउन सक्छ। त्यस आधारमा चाहिँ अब स्वास्थ्यमै लगानी एकदमै कम छ, 48 सालदेखि यसको ओएनएमै भएको छैन। म मन्त्री भएदेखि 3टा प्रस्ताव अगाडि बढाइसकेँ, स्वीकृति नै हुँदैन। फेरि यहाँ कस्तो रहेछ भने आफूलाई भए चाहिँ त्यो ठिक छ, आफूलाई भएन भने त्यो ठिकै, त्यो यो गर्नै हुन्न भन्ने त्यस्तो खालको पनि रहेछ। त्यस हुनाले चाहिँ हामीहरूले जुन स्वास्थ्य संस्थाहरू छन् त्यो स्वास्थ्य संस्थाहरू जनशक्तिको हिसाबबाट पूर्ण क्षमताले चल्ने स्थिति बनाउन सकियो भने सङ्कट व्यवस्थापनमा त्यसले धेरै सहयोग पुर्याउन सक्छ। त्यसैले त्यो चाहिँ अब हामीले चाहिँ आवश्यक पर्ने जनशक्ति छ भने हरेक अस्पतालमा यसको युनिट बनाउन सकिन्छ। युनिट बनाउँदा त्यहीँ हुनुभएको स्थायी डाक्टरलाई यसको ट्रेनिङ दिने, नर्सलाई ट्रेनिङ दिने, अरू अरूलाई ट्रेनिङ दिने। आखिर छुट्टै सिलेबस पढेर छुट्टै डिग्री हासिल गर्नुपर्ने त होइन। तपाईँको चाहिँ कुनै एउटा अस्पतालमा कहीँ चाहिँ भूकम्पले घर ढल्यो अथवा चाहिँ बाढीले पहिरोले कोही चाहिँ भनौँ न घाइते भयो, उसलाई अस्पतालमा छिटो ल्याउने र उसको तत्काल चाहिँ उसलाई सेवा गर्ने। अस्पतालमा आवश्यकता अनुसारको डाक्टर भयो भने उसले तत्काल सेवा प्राप्त गर्छ। त्यसको निम्ति अस्पतालभित्रै एउटा सङ्कटकालीन उपचार केन्द्र, विपद उपचार केन्द्र बनाउनु पर्यो। इमर्जेन्सीले नपुग्ने स्थिति हुनसक्छ। आपत पर्दा त्यो स्पेस प्रयोग गर्ने स्थिति हुनु पर्यो। अहिले तपाईँले चाहिँ टिचिङ हस्पिटलमा ल कहीँ एउटा घटना भयो, टिचिङ हस्पिटलको इमर्जेन्सीमा राख्नुभयो भने त्यहाँ बेड छ, वीरको इमर्जेन्सीमा बेड छ। त्यसैले यो मात्रै विषय ठ्याक्कै यसको युनिट कसरी विकसित गर्ने भन्ने बारेमा मात्रै छलफल गरेर यो समस्या हल हुँदैन। यसको सम्बन्ध अस्पतालमा छ, यसको सम्बन्ध पालिकाको अस्पतालमा छ। त्यसैले यो सबै कुरा हामीले यसको रिलेटेड फ्याक्टरको रूपमा चाहिँ बुझ्नुपर्छ र त्यसअनुसार हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ। त्यसैले यो अहिले चाहिँ जनशक्तिको क्षमता अभिवृद्धि गर्ने विषय मात्रै चाहिँ यहाँ केन्द्रित भए जस्तो लाग्यो। अब हामीले त्यो सबै जनशक्तिलाई, आवश्यक पर्ने जनशक्तिलाई ट्रेनिङ दिन पनि सकेका छैनौँ। अहिले जति प्रतिनिधिमूलक ढङ्गबाट जुन आउनुभएको छ, म यहाँहरूलाई के अनुरोध गर्न खोजेको हो भने यससँग सम्बन्धित अन्य पक्षको कसरी विकास गर्ने भन्ने कुराको सोच योजना पनि तपाईँहरूले नै ल्याउने हो। किनकि यो विषयमा तपाईँ जति जानकार हुनुहुन्छ त्यति पोलिसी लेभलमा बस्ने पनि जानकार छैन। त्यसैले यसको समाधान तपाईँले नै दिने हो। त्यसैले यही ट्रेनिङको बिचमा तपाईँहरू मात्रै बस्नुहोस्, यसका रिलेटेड फ्याक्टरहरू के के हुन्, कुन कुन पक्षमा विकास गर्नुपर्छ, कुन कुन पक्षमा सुधार गर्नुपर्छ र कसरी समानात्मक प्रणाली विकास गर्नुपर्छ भन्ने एउटा रिपोर्ट तपाईँहरू यहीँ हुँदा अरू छुट्टै एक डेढ घन्टा बसेर तपाईँहरूको अनुभवको आधारमा बनाइदिनु हो भने त्यसले पोलिसी बनाउने कुरामा चाहिँ प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्छ। त्यो कुरा पनि अन्तिममा अनुरोध गर्दै WHO लगायत सेरोको ट्रेनरहरू पनि यहाँ आउनु भएको छ। हामीलाई यो काममा जसले मद्दत गर्नुभएको छ उहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसमा चाहिँ व्यवस्थित ढङ्गले हामी सबै मिलेर काम गरौँ। हाम्रो एचइओसीले यसको बहस व्यापक ढङ्गले अगाडि बढाइरहेको छ। विपद प्राधिकरणसँग पनि हामीले समन्वय गरेर अगाडि जाने कोसिस गर्नेछौँ। राज्यका सबै संयन्त्रहरूलाई जोडेर यस सम्बन्धी ठोस ढङ्गबाट योजना ल्याउने, नीतिगत व्यवस्था गर्ने, त्यसअनुसार स्रोत सुनिश्चित गरेर अगाडि जाने स्थिति बनाउनका निम्ति हामी सबै लागि परौँ। यही अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।